भाग्नको लागि तैँले मसँग बिहा गरेको?
आमा मरिहाले नि। दिदी, होइन तपाईँले यो के गरेको?
लात्तीले हानेको, तँलाई लात्तीले हानेर बखलक्क भुइँमा ढालेको। यति गर्दा नि तैँले थाहा पाइनस्? हँ? ओइ, हामी त्यहाँ बसेर खाएको देखी देखी तैँले धुलो उडाउँदै उडाउँदै बढार्ने होइन त? होइन, तर बढार्न पनि आउँदैन। हँ? तेरी आमाले तँलाई बढार्नुभन्दा अगाडि पानी छम्केर बढार्नु पर्छ भनेर सिकाइन माइतीमा तेरी आमाले? के सिकाइ त तेरी आमाले तँलाई? हँ? जहिले पनि काम गरेपछि पनि तँलाई कुट्नै पर्ने, पिट्नै पर्ने, गाली गर्नै पर्ने।
हेलो साथीहरू, दर्शक नमस्ते। फेरि पनि साथीहरू भुन्टीको 326 भाग लिएर उपस्थित भइसकेको छ भने आजको भाग भने साथीहरू एकदमै ट्विस्ट बनेको छ। किनभने साथीहरू जस्तोलाई त्यस्तै ढेँडोलाई निस्तै भनेको जस्तै साथीहरू यहाँनिर भने साथीहरू भूमिकाले विगतमा भने साथीहरू भुन्टीलाई यति धेरै तनाव, यति धेरै यातना दिन्थे बालकुमारीसँग, यानि कि भूमिकाको आमासँग मिलेर साथीहरू यति धेरै कति रातहरू त साथीहरू खाना नदिकन साथीहरू भुन्टीलाई तनाव दिएका थिए। आज त्यस्तै आएको छ भूमिकाको दिन। पक्कै पनि साथीहरू पृथ्वी गोलो छ, सबैको पालो आउँछ भने जस्तै साथीहरू यहाँनिर पनि साथीहरू पालो आज साथीहरू भूमिकाको आइसकेको छ। र भने साथीहरू भूमिकाको जिन्दगी यहाँ भने कुनै नरकभन्दा कम छैन साथीहरू। पहिले कस्तो थिए, अहिले कस्तो थिए साथीहरू। पक्कै पनि साथीहरू भुन्टी भाउजूको कुरा सबै कुरा मानिदिएको भए साथीहरू सायद भूमिका यो अवस्थामा पनि पक्कै पनि आउने थिएनन् होला। त्यति राम्रो अर्थ उपदेश दिँदै गरेको भुन्टीले साथीहरू उल्टै साथीहरू त मभन्दा पढेको छैनस्, तेरो साथीहरू भाषणले मलाई केही पनि हुँदैन भन्ने खालको कुरो गरेर साथीहरू आखिरमा पनि साथीहरू भुन्टी नपढे तापनि पढेका छन् साथीहरू। पक्कै पनि साथीहरू यो भिडियोलाई सुरु गरौँभन्दा अगाडि भिडियोलाई लाइक गर्न नबिर्सिनु होला र हाम्रो च्यानलमा यदि पक्कै पनि तपाईँहरू नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिन नबिर्सिनु होला र सक्दो भिडियोलाई लाइक अनि कमेन्ट र सेयर गर्दै जानुहोला साथीहरू। आउनुहोस् भिडियोलाई सुरु गरिहालौँ है त।
हँ? बिहा गरेर आएको यतिका समय भइसक्यो, अब त मैले कसरी काम गर्दाखेरि मेरो दिदी, बुढो, सासू खुसी हुन्छन् होला भनेर तैँले अलिकति सोच्नु पर्दैन, विचार गर्नु पर्दैन? हँ? यो बढाल्नु भन्दा अगाडि पहिले यहाँ पानी छम्की अनि बढाल्न थाल।
अनि बढार्दाखेरि अलिअलि धुलो त उडिहाल्छ नि। तपाईँहरू पनि त भित्र बसेर खान सक्नुहुन्थ्यो। मलाई देखाउनको लागि मैले जहाँ काम गरिरहेको छु ती आएर बसेर खानुपर्छ र।
ओइ के भनिस् रे? मेरो दिदीसित मुख मुखै लाग्ने तेरो यत्रो हिम्मत? मैले कतिचोटि भनिसकेँ तँलाई, ह? मेरो दिदीसँग आमासँग मुख मुखै नलाग भनेर, फेरि मेरो दिदीसित मुख मुखै लागिस्? खुट्टा ढोगेर माफी माग, माफी माग।
लु भो, अब त तपाईँहरूले अति गरिसक्नुभयो। अब म तपाईँहरूको अत्याचार सहन्न।
ल जा साथीहरू अत्याचार सर्न। अब अनि साथीहरू यता भूमिका पनि साथीहरू यति धेरै पढलेख भएको साथीहरू अन्य अत्याचार सहनु हुँदैन भन्ने कुरो चाहिँ थाहा छ। तर पनि साथीहरू के गर्नु साथीहरू अन्य अत्याचार नसहिकन भने साथीहरू हुनेवाला केही पनि छैन यहाँनिर। कि त साथीहरू सुटुकै भाग्नु पर्यो माइत घर, नत्र भने साथीहरू अन्य अत्याचार त साथीहरू अझै पनि सहनुपर्छ भनेर हामीले एकदमै राम्रोसँग देख्न र बुझ्न सकिन्छ साथीहरू। पक्कै पनि साथीहरू तपाईँहरूलाई यो भाग एकदमै कस्तो लागेको छ त? मलाई चाहिँ एकदमै मन परेको छ साथीहरू, तपाईँहरूलाई पनि आशा छ मन परेको छ। र साथीहरू तपाईँहरू कुन ठाउँदेखि हेर्नुहुँदैछ त साथीहरू त्यो ठाउँको नाम लेखेर अवश्य नै पठाउनु होला। तपाईँहरूको कमेन्ट हामी सधैँ हेर्ने अनि पढ्ने गर्दछौँ है त।
तैँले सहन्नस् भने अब त पनि यो संसारमा रहन्नस्, होइन है केटी? तैँले आफूले आफूलाई चाहिँ के सोचिछस्? हँ? के सोचेको छस् तैँले आफूले आफूलाई? तैँले सहन्नस् भन्दैमा ए हजुर तपाईँ के सहनुहुन्छ, के सेवा गरौँ तपाईँको भनेर हामी चाहिँ के तेरो पछि पछि लखर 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 हिँड्नु? हँ? हिँड्नु? अब तेरो कुनै उपाय छैन। हेर केटी, कि त तैँले मैले भने अनुसार मानेर मैबाट काम सिकेर मैले भने अनुसार गर्छेस्, होइन भने त मेरो हातबाट मर्छेस्। आफू पनि ढङ्गले काम नगर्ने अनि अर्काले यसरी गर उसरी गर भनेर सिकाउँदा पनि उल्टै ठुल्ठुला कुरा
कुरा गर्ने साथीहरू यस्तो मान्छेलाई साथीहरू अझै पनि साथीहरू यता मनको दिदीले पनि सबक सिकाउनुपर्छ साथीहरू। र भने साथीहरू मनको दिदीले मात्र होइन, यहाँ भने साथीहरू मनको सब परिवारले पनि साथीहरू यता भने भूमिकालाई सबैले नराम्रो हेला नजरले हेर्छन् साथीहरू। पक्कै पनि साथीहरू कर्मको फल यसैले भन्छन् साथीहरू, आफूले जस्तो कर्म गरेको छ फल त्यस्तै पाउने साथीहरू। कुनै पनि साथीहरू बारीमा धान रोपेपछि साथीहरू धानै फल्छ, कहिले पनि साथीहरू खोर्सानी फल्दैन भने जस्तै साथीहरू कर्म जस्तो गर त्यस्तै नै फल पाइन्छ। पक्कै पनि यहाँबाट हामीले धेरै कुरो सिक्न सकिन्छ भुन्टी टेलिसिरियलबाट साथीहरू। वास्तवमै भन्नुपर्दाखेरि तपाईँहरूलाई के लाग्छ त साथीहरू, भूमिकाले अझै दुःख पाएको, अझै यातना पीडा सहेको हेर्न चाहनुहुन्छ कि साथीहरू? अब के चाहनुहुन्छ साथीहरू, सुख भएको हेर्न चाहनुहुन्छ त साथीहरू? उता भने भूमिकाको आमा पनि ठुलो भ्रममा छन् साथीहरू, मेरी छोरीले सुख पाउने भए र अस्ट्रेलिया जान्छन् र मलाई पनि उता लान्छन् भनेर एकदमै दङ्ग परेका छन् साथीहरू। तर भने साथीहरू यो सबै कुराहरू एकदमै भ्रम अनि उल्टो हुनेछ साथीहरू।
रहेछ बा। यो बढार्नुभन्दा अगाडि पहिला यहाँ पानी छम्के अनि मात्रै बढार। बाबु अब यसको अगाडि बसेर के खानु, चोहे लगाइदियो भने दिदीभाइकै पेट दुख्न सक्छ। त्यही भएर हिँड भित्र जाउँ, दिदीभाइ मिठा मिठा गफ गरौँ अनि गम गम ती काँक्रो खाऊँ। कति मिठो गफ चल्दै थियो दिदीभाइको। साँच्ची जान्छ। त्यसपछि के भयो रे?
साथीहरू यहाँ भने साथीहरू भुन्टीलाई दिएको दुःखभन्दा दुःख यता भूमिकालाई दिइरहेको अवस्थामा हामीले देख्न सकिन्छ। तर पनि साथीहरू भूमिकाले अब अझै पनि चेत आएन भने साथीहरू फेरि पनि ठुलै नै दुःख पाउनेछन्। जतिवटा घरबार गरे पनि साथीहरू आखिरमा त्यस्तै नै हुन्छ। पहिलेको घरै यस्तो भएपछि दोस्रो त्यस्तो पनि त्यस्तो हुन सक्दैन भन्न सकिँदैन साथीहरू। र वास्तवमै भन्नुपर्दा पनि साथीहरू आज पक्कै पनि भूमिका भने भाग्ने प्रयास गर्छन् साथीहरू। पक्कै पनि भाग्दा पनि साथीहरू अब के माइत घर पुग्लान् त, के गर्लान् त साथीहरू, त्यो भने हामी भिडियो हेर्दै जाउँ है त।
अब म यो घरमा बस्नु हुँदैन। जसरी हुन्छ आज म यो घरबाट भागेरै छोड्छु।
हुन त कहाँ जान्छस् र मछिरिया मेरो हातमा डरिया भन्ने जस्तै साथीहरू कहाँ पुग्छन् र साथीहरू भूमिका जहीँ पुग्यो भने साथीहरू सबै पनि यो गाउँबाट निक्लिनका लागि भूमिकालाई त्यति सजिलो छैन। पक्कै पनि साथीहरू अब भने भूमिका भने भाग्ने निर्णय गरिसकेका छन्। भाग्नुको लागि के सफल होलान् त? पक्कै पनि होलान् नहोलान् साथीहरू, त्यो त हामीले एकैछिन पछाडि थाहा पाइन्छ साथीहरू। र वास्तवमा भन्नुपर्दाखेरि भूमिकाको जिन्दगी पनि साथीहरू एकदमै सोचेभन्दा उल्टो भएको छ साथीहरू। पक्कै पनि साथीहरू चाहेको भन्दा बढी ठुलो सपना सोच्ने मान्छेहरूको प्राय हाल यस्तै यस्तै हुने गर्छ साथीहरू। हामीले यहाँबाट धेरै कुरा सिक्न सकिन्छ। जे छ जति छ त्यसैमा रमाउन सिक्नुपर्छ है त।
पढाली सकियो कि रे? ओइ नखरमाउने ला यति भाँडामा छैन त्यो।
साथीहरू मोहनको दिदी घरदेखि बाहिर भाँडाकुँडा मास भन्दै निक्लिँदाखेरि पनि साथीहरू भूमिकालाई, तर भूमिका भने यो घरबाट टाप ठोकिसकेको अवस्थामा हामीले देख्न सकिन्छ। साथीहरू पक्कै पनि अब भने आत्तिनै पर्छ, किनभने साथीहरू भूमिका घर छोडेर पक्कै पनि माइत घरमा यदि पक्कै पनि पुगेका छन् भने साथीहरू सबै पोल सुनाउँछन् भन्ने अलिकति त्रास डर त छँदैछ। त्यही पनि साथीहरू अब भने निकै आत्तिएको अवस्थामा पाइन्छ। र साथीहरू भूमिका आफूले आफूलाई साथीहरू कति चाहिँ अन्याय र अत्याचारमा सहनु, यस्तो ठाउँमा बस्नु भनेर एउटा निर्णय गरिसकेका छन् कि यो घरदेखि अब म निक्लिनुपर्छ भनेर निक्लि पनि सकेका छन्। साथीहरू यतिखेर कहाँ पुग्यो त भूमिका, हेरौँ है त।
त्यहाँ त बाबु, बाबु मन बाहिर आउ त जान्छ।
हजुर दिदी हजुर, के भयो?
त्यो त यहाँ त छैन बाबु, टोइलेटतिर गइछ कि हेरेर आउ त जाऊ।
ल है पर्खनुहोस् है, म हेरेर आइहालेँ।
के छ त पर्री भगवती, कुकुर पनि यहाँ फालेर मरेकी रहेछ।
दिदी त टोइलेटतिर पनि छैन, कहाँ गइछ?
त्यही त कहाँ गइछ?
भूमिका भने साथीहरू यसरी चाहिँ दौड्दैछन् कि साथीहरू अगाडि भएका मान्छे पनि साथीहरू नदेखिकन यस्तो आवेगमा यस्तो दौड धुप लाएर साथीहरू आफ्नो ज्यानमा जति छ पावर त्यति सबै लाएर आँखै बन्द गरेर हिँडिरहेको अवस्थामा हामीले देख्न सकिन्छ। एकजना आन्टी बाटोमा हिँड्दै गरेको मान्छेलाई पनि पक्कै ढालिसकेका छन्। पक्कै पनि साथीहरू यतिखेर भूमिकाको मनमा अब मैले अन्याय अत्याचार सहनु परेन, अब म चाँडै माइती घर गएर मेरो पोल खोलिदिन्छु भन्दै सोच्दै दौड्दैछन् साथीहरू। यति धेरै दुःख पाएका छन् साथीहरू। अब भने साथीहरू बिहेको कुरो सुन्दै पनि साथीहरू 10 चोटि सोच्ने बाध्य हुनेछन् भूमिका। पक्कै पनि साथीहरू कुन जन्मको साथीहरू फल पाउँदैछन् त भूमिकाले। पक्कै पनि साथीहरू भूमिकाले तपाईँहरूलाई के लाग्छ त, सुख पायोस् या यतिकै दुःख पायोस्, के लाग्छ साथीहरू तपाईँलाई? जस्तो लाग्छ त्यस्तो नै कमेन्ट बक्समा कमेन्ट गरी पठाउनुहोला। तपाईँहरूको कमेन्ट हामी सधैँ हेर्ने अनि पढ्ने गर्दछौँ साथीहरू।
होइन नानी, ए के पारा हो यस्तो तिम्रो? आँखा हेरेर हिँड्न सकिँदैन?
सरी आमा, सरी सरी
भन्नै मारिन नि।
ए होइन है बुहारी नानी, के पारा हो तिम्रो यस्तो आँखै नहेरिकन कुदेर मान्छेलाई लडाइदिएर?
आज सबैलाई लडाउने मात्र दिन छ साथीहरू भूमिकाको दिन, किनभने साथीहरू मनमा एक खुसी छ, किनभने साथीहरू अब यहाँदेखि बाहिरिँदैछन्। किनकि साथीहरू अब भने साथीहरू एउटा नरकदेखि साथीहरू बाहिरिँदैछन्। त्यसैले साथीहरू भुइँमा खुट्टा छैन भूमिकाको, तर पनि साथीहरू के अब भूमिका माइती घर पुग्छन् या फेरि पनि मोहन र उसका दिदीले समाउँछन् त? साथीहरू हेर्दै जाउँ। आजको भाग एकदम इन्ट्रेस्टिङ छ साथीहरू, भिडियो अन्तिमसम्म हेर्नुहोला र यदि साथीहरू भिडियोलाई सक्दो सेयर पनि गर्न नबिर्सिनु होला है त।
सरी है अङ्कल, सरी। अहिले मलाई हतार छ, म जान्छु।
के तालके मान्छे हो, किन यसरी दौड्यो मान्छेले बेकारमा लडाइदिएर?
भुमिका साथीहरू मोटर गाडीमा आइसके, यानि कि अब भने यहीँबाट नै साथीहरू भूमिकाको गन्तव्य पनि अब भने सुरु हुनेछ साथीहरू। अब भने माइती घर पुग्छन् या फेरि पनि आफ्नै घरमा फर्किन्छन् त, गन्तव्यमा त आइसकेका छन् साथीहरू। अब भने निर्णय अब भूमिकाको हातमा छैन, अब भने उपरवालेको हातमा छ साथीहरू। पक्कै पनि साथीहरू अब भने पक्कै पनि भूमिकाले आफ्नो जीवनलाई कता डोराउँछन् त, सदाका लागि अब भने आफ्नो घर छोडेर माइततिर जान्छन् या कहाँ जान्छन् साथीहरू, हेरौँ है त।
हे प्रभु, अब मैले यहाँ केही गरी एउटा साधन पाउन पाए म मेरो माइत पुगिहाल्थेँ। अनि त्यसपछि यी पापीहरूको ठाउँमा म फर्केर पनि आउने थिइनँ।
नभन्दै साथीहरू भूमिकाले साधन त पाइसकेका छन्। अब भने साथीहरू भुमिका के अब भने आफ्नो माइत घरतर्फ लाग्छन् र सबै कुराहरू के अब भने आफ्नो घर परिवारलाई सत्य तथ्य कुराहरू सुनाउँछन् त। पक्कै पनि साथीहरू त्यो भने हामीले अन्तिमसम्म भिडियो हेर्नु पर्ने हुन्छ साथीहरू। र तपाईहरुलाई आजको भाग विशेष गरी के कस्तो लागेको छ त साथीहरू प्रतिक्रिया दिनुहोला। र विशेष गरी साथीहरू हाम्रो भिडियो कहाँसम्म पुग्दो रहेछ त र तपाईहरुले कुन ठाउँदेखि हेर्नुहुँदो रहेछ त साथीहरू त्यो ठाउँको नाम लेखी अवश्य पनि पठाउन चाहिँ नभुल्नुहोला है त।
एक्सक्युज मी, मलाई त्यहाँ बजारसम्म जानु छ, पुर्याइदिनुहोस् न है। हत्तेरिका, तपाईँले यता कहाँ स्कुटर फर्काउनु भएको? म त उता बजार जाने हो, बजार गएर गाडी चढेर माइत पुग्नु छ मलाई। रोक्नु न भनेको तपाईँले किन यता लानु भएको? के छोडिदिनु यहाँ, रोक्नु, म ओर्लिन्छु।
साथीहरू भूमिकाको जिन्दगी मोडे जस्तै बाटो पनि मोडिसकेको छ। अब भने साथीहरू यता भूमिकाले जस्तो सोचेको थिए त्यस्तो भने चाहिँ भएको छैन साथीहरू। किनभने साथीहरू भुमिका भने घर छोडेर बाहिर जान माइती घर जान चाहन्थे, तर यहाँ भने साथीहरू सबको सब बाटै पनि मोडिसकेको छ। भाग्य पनि अब भने भाग्यले पनि ठगिसकेको छ भूमिकालाई। घर छोडेर जाने भन्दै साथीहरू अब आफ्नै घरमा फेरि पनि आइसकेको अवस्थामा हामीले देख्न सकिन्छ साथीहरू। किनभने यहाँनिर पनि साथीहरू भूमिकालाई स्कुटीमा ल्याउने पनि पक्कै पनि मनकै मान्छे हुनुपर्छ या कतै मन त होइन पक्कै पनि साथीहरू। हेर्दै जाउँ यता भिडियो अन्तिमसम्म हेर्नु।
भुमिका फेरि पनि साथीहरू घरदेखि भागेका थिए, फेरि पनि घरमै रिटर्न आइसकेका छन् साथीहरू। अब भने भूमिकाले पनि फेरि पनि साथीहरू अर्को यातना पीडा सहनै पर्ने बाध्यता देखिसकेका छौँ हामीले साथीहरू। आखिरमा स्कुटीमा बाइकमा ल्याउने ती व्यक्ति कुन हुन् त? कतै मनको आमा त होइन? पक्कै पनि साथीहरू भूमिकाले फेरि पनि गल्ती गरिसकेका छन्। यो गल्तीको सजाय अवश्य पनि भूमिकाले पाउँछन्। के गर्ने साथीहरू, बेलामै उहाँ व्यक्ति नआइदिएको भए साथीहरू भुमिका यतिखेर पक्कै पनि माइती घरको बाटोतर्फ लागिसकेको हुने थिए। ओ my God साथीहरू, आखिरमा भने मनकै दिदीले ल्याइसकेको रहेछन्। पक्कै पनि साथीहरू अब भने भूमिकाको जिन्दगी भने फेरि पनि साथीहरू अर्को झमेलामा फसिसकेको छ, किनकि घर छोड्ने भनेर यहाँ त्यहाँ गरेर साथीहरू फेरि पनि पीडा यातना दिनेछन्। पक्कै पनि साथीहरू भूमिकाको जिन्दगी त साथीहरू अब भने नरकमै गए जत्तिकै भइसकेको छ। साथीहरू तपाईँहरूलाई कस्तो लाग्यो आजको भाग? जस्तो लागेको छ साथीहरू त्यस्तै प्रतिक्रिया दिनुहोला र यतिखेरसम्म हेरेर साथ दिनुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ साथीहरू। म पनि साथीहरू भिडियोको अन्तिममा आइसकेको छु र अर्को भिडियोमा भेट्ने बाचा गर्दै साथीहरू अहिले पनि बिदा हुन चाहन्छु। यति साथीहरू हाम्रो च्यानल पक्कै पनि तपाईँहरू कोही पनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला र भने साथीहरू पक्कै पनि साथीहरू भिडियोलाई चाहिँ सक्दो सेयर गर्न नबिर्सिनु होला साथीहरू। हस्, शुभ दिन।
त भाग्ने, हाम्रो आँखा छलेर भाग्ने, भाग्नको लागि तैँले मसँग बिहा गरेकी होस्?
म सक्दिनँ अब, म सक्दै सक्दिनँ, म थाकिसकेँ, हारिसकेँ।